नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा।
नमस्कार, म जुनिसा कोइराला। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
कांग्रेसको १५औं महाधिवेशन आगामी वैशाख 28 देखि 31 गतेसम्म गर्ने नयाँ प्रस्ताव पारित। देउवा नेतृत्वको कार्यसमितिको म्याद जेठ मसान्तसम्म थपियो।
निर्वाचनका लागि मात्रै गठबन्धन गर्ने जोड घटाउमा फेरि लागे दलहरू। युवा पुस्ताको आन्दोलनले पनि चेत नफेर्दा आम मतदाता अलमलमा।
प्रतिनिधि सभा निर्वाचन आउन अब 2 महिना बाँकी। मतपत्र छपाईदेखि आचरण र मर्यादा समेटिएको आचार संहिता स्वीकृत सम्मका काममा व्यस्त आयोग।
इरानमा महँगीको विरोधमा 3 वर्ष यताकै ठूलो प्रदर्शन। सर्वोच्च नेता खामेनीको शासन अन्त्य र राजा फिर्ताको माग।
र एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको महिलातर्फ न्यू डायमन्ड र पुलिस उपाधिका लागि भिड्ने, पुरुषतर्फ भने हेल्प नेपाल र सुदूरपश्चिम बीच प्रतिस्पर्धा।
ग्लोबल न्युज अब विस्तारमा। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पेश गरेको १५औं महाधिवेशन वैशाख 28 देखि 31 गतेसम्म गर्ने प्रस्ताव पारित गरेको छ। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा खड्काले प्रस्तुत गरेको प्रस्ताव पारित गरेको हो। प्रस्ताव पारित भएसँगै सभापति देउबा नेतृत्वको कार्य समितिको म्याद जेठ मसान्तसम्म थप भएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको १५औं महाधिवेशन आगामी वैशाख 28 देखि 31 गतेसम्म हुने भएको छ। निकै रस्साकसीपछि शुक्रबार सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राखेको नयाँ कार्यतालिका सहितको प्रस्ताव पारित भएको हो। 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको आयु पनि लम्बाएर 2083 जेठसम्म कायम गर्न पनि खड्काले राखेको प्रस्ताव पास भएको छ। कार्यवाहक खड्काले पेश गरेको दुवै प्रस्ताव पास भएको कांग्रेसले जनाएको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले आगामी पुस 26 गतेदेखि विशेष महाधिवेशन गर्ने घोषणासहित भृकुटी मण्डपको हल पनि बुकिङ गरेको अवस्थामा संस्थापनले काउन्टर प्रस्ताव ल्याएर पारित गरेको हो।
विशेष महाधिवेशनको औचित्य मङ्सिर 15 गते नै समाप्त भइसकेको भन्नुभयो एउटा त्यो बुँदा। दोस्रो के भनेदेखि अब 15औं महाधिवेशन, नियमित महाधिवेशन जुन पुस 26, 27, 28 गतेदेखिको लागि तोकिएको थियो, त्यसको संशोधित कार्यतालिका आएको छ र त्यो 2083 वैशाख 28, 29, 30, 31 गते काठमाडौँमा हुने गरी यो नयाँ कार्यतालिका कार्य सम्पादन समितिमा प्रस्तुत गर्नुभएको छ।
विशेष महाधिवेशनका कारण कांग्रेस फुट्ने आशंका भइरहेका बेला संस्थापनले महाधिवेशन आगामी फागुन 21 को चुनावपछि मात्रै गर्ने प्रस्ताव पास गरेको हो। यसअघि पुस 26 गतेदेखि हुने गरी गत मङ्सिर 15 गते तय गरिएको 15औं महाधिवेशन निर्धारित मितिमा हुन नसक्ने भएको थियो। यसले कांग्रेसभित्र ठूलो विवाद चुलिएको थियो। अब पुस 26 देखि विशेष महाधिवेशनको तयारीमा रहेको महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले के गर्लान् प्रतिपक्षको विषय बनेको छ। भने बैठक अघि महामन्त्री शर्माले पनि पार्टी विभाजनमा नजाने भन्दै तीन विकल्प अघि सारेका थिए।
नेपाली कांग्रेस पार्टीको विधानको व्यवस्था बमोजिम कुनै पनि कार्य गरेर जाँदै गर्दाखेरि ढुक्कका साथ म भन्छु, जसरी अहिले म मुस्कुराएरै भनिरहेको छु त्यसरी नै हप्ता 10 दिनपछि पनि मुस्कुराएरै भन्छु, तपाईहरुले देख्नुहुनेछ नेपाली कांग्रेस पार्टी फुट्दैन, एक ढिक्का रहन्छ। नेपाली कांग्रेस पार्टीको एक ढिक्का रहने सन्दर्भमा कसैलाई आशंका छ भने त्यो कसैले आशंका नराख्नु भए हुन्छ। देशभरिका शुभचिन्तक साथीहरूले टेलिफोन गरेर कतै यो अहिलेको घटनाक्रमले पार्टी फुट्ने त होइन भनेर चासो राख्नु भएको छ। म सबैलाई ढुक्क बनाउन चाहन्छु, सबैको शुभेच्छालाई सम्मान गर्न चाहन्छु। पार्टी एक ढिक्का रहन्छ पहिलो कुरो।
यसरी महामन्त्री द्वय थापा र शर्माले नियमित महाधिवेशन स्थगित गर्दै विशेष महाधिवेशनको घोषणा गरेका थिए। तर केन्द्रीय कार्य सम्पादन र केन्द्रीय कार्य समिति दुवैमा बहुमत रहेको संस्थापनले विशेष महाधिवेशनलाई व्यवस्था गर्दै नियमित महाधिवेशन नै आगामी वर्ष गर्ने प्रस्ताव पास गरेको हो। महाधिवेशनको नयाँ कार्यतालिका अनुसार गाउँ, नगर, वडा अधिवेशन 2082 चैत 21 गते, गाउँ नगरपालिका अधिवेशन 2082 चैत 25 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन 2082 चैत 28 गते हुनेछ। त्यस्तै प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 2083 वैशाख 2 गते, दुई वा दुई भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 2082 वैशाख 5 गते, प्रदेश अधिवेशन 2083 वैशाख 10, 11 र 12 गते र केन्द्रीय महाधिवेशन 2083 वैशाख 28, 29, 30 र 31 गते काठमाडौँमा हुने उल्लेख छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीको विधान अनुसार यही पुस मसान्तभित्र विशेष महाधिवेशन हुने दावी गरेका छन्। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री थापाले केन्द्रीय कार्य समितिको निर्णय गरेर हुने कि विधान अनुसार पार्टी केन्द्रको आह्वानमा हुन्छ भन्ने कुरा 2-3 दिनभित्रै टुङ्गो लाग्ने उनको भनाइ छ। पुसभित्र नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउन बाध्यकारी भएकाले शुक्रबारको केन्द्रीय कार्यसमिति बैठकमा आफूहरूले फरक मत राखेको थापाले बताएका छन्।
केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। आज शुक्रबार हो, अझ एक दुई दिनको समय छ, हामी अपेक्षा गर्छौँ।
पुस मसान्तभित्र हुने विशेष महाधिवेशनले पार्टीको आगामी नेतृत्व, नीति र कार्यदिशा तय गर्ने समेत महामन्त्री थापाको जिकिर छ। शुक्रबार नेपाली कंग्रेसका शीर्ष नेताका तहका नेताहरूका लागि निकै व्यस्त दिन रह्यो। दिउँसो 3 बजेका लागि डाकिएको केन्द्रीय कार्य सम्पादन समितिको बैठकअघि संस्थापन र इतर समूहका शीर्ष नेताहरू आफू निकट नेताहरूसँगको गुटगत छलफलमा व्यस्त थिए। उनीहरूले महाधिवेशनको विषयमा आफ्नो अडान कायमै राख्दै रणनीतिक रूपमा अगाडि बढ्ने तयारी स्वरूप गुटगत भेलालाई तीव्रता दिएका हुन्। एक रिपोर्ट।
नेपाली कांग्रेसमा विशेष महाधिवेशनको माग गर्दै आएको संस्थापन इतर पक्ष अब भने नरोकिने गरी अघि बढेको छ। केन्द्रीय कमिटिको बैठकबाट सर्वसम्मत रूपमा पुस 26 देखि 28 गतेसम्म नियमित केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी ल्याइएको कार्यतालिका व्यवहारिक नदेखिएपछि इतर पक्ष अब भने विशेष महाधिवेशनको आफ्नो अडानबाट टसको मस नहुने देखिएको हो। पार्टीको जारी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नियमित महाधिवेशनको कार्यतालिका संशोधन हुने स्पष्ट पारेपछि आक्रोशित देखिएका पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले त गत पुस 11 गते मात्रै बैठकमा स्मरण पत्र बुझाउँदै पार्टी अब विशेष महाधिवेशनमा होमिएको दावी समेत गरेका थिए। त्यसपछि विशेष महाधिवेशन लक्षित आफ्ना गतिविधिहरू बढाएका महामन्त्री पक्षीय नेताहरूले शुक्रबार पनि पत्रकार सम्मेलन आयोजना गरेका थिए। उनीहरूले पुस 27 देखि 29 गतेसम्म प्रदर्शनी मार्ग स्थित भिरकुटी मण्डपमा विशेष महाधिवेशन आयोजना गर्ने गरी तयारी थालिसकेको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै विशेष महाधिवेशन पक्षधरका नेता सुभाष पोखरेलले विशेष महाधिवेशनको आह्वान गर्न पाउनु महाधिवेशन प्रतिनिधिहरूको वैधानिक अधिकार भएको बताए।
घोषित समयमा महाधिवेशन नगरी मिति सार्ने कुनै सुविधा हुने छैन। यस्तो अवस्थामा असोज 29 मा दर्ता भएको विशेष महाधिवेशनको माग जीवित रहनेछ र सोको कार्यान्वयन गर्नु पार्टीको अनिवार्य कर्तव्य हुनेछ। अब स्पष्ट छ, नेपाली कांग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प बाँकी रहेन। विशेष महाधिवेशन प्रतिनिधिहरूको विशेष वैधानिक अधिकार हो, विशेष वैधानिक अधिकार हो। यो कसैको छनौटको विषय होइन।
तर पार्टीको नियमित महाधिवेशनको औचित्य समाप्त भएको भन्दै विशेष महाधिवेशनको तयारी थालेका महामन्त्री द्वय थापा र शर्मालाई संस्थापन पक्षले भने केन्द्रीय कार्य समितिको निर्णय उल्टाउने अधिकार उनीहरूले नभएको जिकिर गरेको छ। अर्कोतिर पार्टी सभापति शेरबहादुर देउवा सहित संस्थापन पक्षका नेताहरूले विशेष महाधिवेशन कुनै पनि हालतमा सम्भव नभएको दावी गरेका छन्। त्यसो त उनीहरूले यसअघि ल्याइएको कार्यतालिका व्यवहारिक नभएको पुष्टि भइसकेको बताउँदै अब भने नेपाली कांग्रेसको 15औं महाधिवेशन चुनावपछि मात्रै हुने धारणा समेत राख्दै आएका छन्।
नेपाली कांग्रेसको जुन कार्यावधि थियो यसभन्दा अगाडि माघ मसान्तसम्म थपिएको थियो, त्यसको सट्टा अब जेठ मसान्तसम्म केन्द्रीय कार्य समितिको म्याद थपिएको छ। त्यस्तै तल्लो तहको सङ्गठनहरूको म्याद पनि विधानको व्यवस्था अनुसार थपिएको छ। यो थप्नुपर्ने मूल कारण जुन मङ्सिर 15 गते कार्य समितिको बैठकले कार्यतालिका पास गरेको थियो, पुसमा 15औं महाधिवेशन सम्पन्न गर्ने गरेर कार्यतालिका पास गरिएको थियो, तर त्यो कार्यतालिका अनुसार काम गर्न सम्भव भएन।
त्यसो त महाधिवेशनको विषयलाई लिएर संस्थापन र इतर पक्षका नेताहरूले आफू अनुकूलको तर्क गर्दै आएका छन्। त्यसैले पनि पार्टीमा दुई पक्षबीच देखिएको वैचारिक द्वन्द्वले पार्टीको आन्तरिक एकतालाई समेत खलबलाइदिएको छ। संस्थापन र इतर पक्षका नेताहरू एकअर्काको विरुद्धमा आरोप प्रत्यारोपमै उत्रिन थालेपछि त्यसले उनीहरू बीचको दूरी समेत बढ्दै गएको छ। विशेष महाधिवेशनकै कारण कतै पार्टी फुट्ने त होइन भन्ने प्रश्न उब्जिरहँदा महामन्त्रीहरूले भने विशेष महाधिवेशनले पार्टीलाई झन एक ढिक्का बनाएर लैजाने तर्क गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
नेपाली कंग्रेसमा संस्थापन इतर पक्ष विशेष महाधिवेशनको तयारीमा अघि बढेको छ। शुक्रबार मात्रै पत्रकार सम्मेलन गरेर विशेष महाधिवेशन पक्षधरले नियमित महाधिवेशन स्थगित भइसकेको जानकारी गराउँदै विशेष महाधिवेशनका लागि चरणबद्ध तयारीमा जुटेको बताएका हुन्। उनीहरूले पार्टी विभाजन नहुने पनि दावी गरेका छन्। तर यता संस्थापन पक्षले भने चुनाव अघि कुनै पनि महाधिवेशन सम्भव नभएको अडान कायमै राखेको छ। एक रिपोर्ट।
शुक्रबार दिनभर जसो नेपाली कांग्रेसका शीर्ष तहका नेताहरू व्यस्त रहे। पार्टीमा मुख्य समस्याको जड बनेको महाधिवेशन केन्द्रित रहेर संस्थापन र संस्थापन इतर समूहका नेताहरू आफू पक्षीय नेतासँगको छलफलमा व्यस्त थिए। शुक्रबार बिहानैदेखि सुरु भएको छुट्टा छुट्टै गुटगत भेला दिनको 3 बजेका लागि बोलाइएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक नबस्दासम्म पनि जारी रह्यो। शुक्रबार बिहान 11 बजे महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा निकट विशेष महाधिवेशन पक्षधरहरूले पत्रकार सम्मेलन आयोजना गरेका थिए। उनीहरूले पत्रकार सम्मेलन मार्फत नियमित महाधिवेशनको औचित्य समाप्त भइसकेको र विशेष महाधिवेशनतर्फ पार्टी लाग्नुको विकल्प नभएको बताएका थिए। त्यसपछि 12:30 बजे ललितपुरको धोबीघाट स्थित सिद्धार्थ कटेजमा संस्थापन समूहबाट कार्य सम्पादन समितिमा रहेका नेताहरूको बैठक बसेको थियो। बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, कृष्ण प्रसाद सिटौला, पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत, सहमहामन्त्री महेन्द्र राय यादव लगायतको उपस्थिति थियो। अर्कोतिर विशेष महाधिवेशनका लागि भन्दै बिहिबार मात्रै प्रदर्शनी मार्ग स्थित भिरकुटी मण्डपको हल बुक गरेका महामन्त्री थापा र शर्माले कसरी अगाडि बढ्ने भन्ने बारे आफू निकट नेताहरूसँग छलफल गरेका थिए। शुक्रबार नै 2 दर्जन बढी केन्द्रीय सदस्यहरूले संस्थापन पक्षका प्रमुख नेता शेरबहादुर देउवा तथा इतर पक्षका नेता तथा महामन्त्री द्वय थापा र शर्मासँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
निर्वाचन लोकतान्त्रिक प्रणालीको आधारस्तम्भ हो। यस प्रक्रियामा राजनैतिक दलहरू जनताको मनसँगै मत जित्नका लागि विभिन्न रणनीति अपनाउँछन्। तिनै रणनीति मध्ये एक महत्त्वपूर्ण रणनीति हो दलहरूबीचको गठबन्धन। विचार मिल्ने दलहरूबीचको गठबन्धन भन्दा पनि विचारै नमिल्ने दलहरूबीच हुने गठबन्धनले पछिल्लो समय भने आम मतदातालाई नै धर्म सङ्कटमा पारेको छ। त्यसो त निर्वाचनमा गठबन्धनले प्रभाव पार्छ नै, तर त्यसले जनताको आवश्यकता भन्दा पनि राजनीतिक दलका नेताहरूको निहित स्वार्थ मात्रै पूर्ति हुने गरेको भन्दै राजनीतिक पीडितदेखि आम सर्वसाधारणले समेत फरक मत प्रस्तुत गर्ने गरेका छन्। एक रिपोर्ट।
निर्वाचन लोकतान्त्रिक प्रणालीको आधार स्तम्भ हो। यस प्रक्रियामा राजनीतिक दलहरू जनताको मनसँगै मत पनि जित्ने रणनीति लिएर जनतामाझ जाने गरेका छन्। तर पछिल्लो समयमा भने जनताको मन जित्ने भन्दा पनि आफ्नो स्वार्थ पूर्ति गर्ने गरी गठबन्धन हुने गरेका उदाहरणहरू देखिएका छन्। आफूलाई विकासवादी र ठूला दलको संज्ञा दिनेहरूदेखि भर्खरै उदाएका दलहरू समेत गठबन्धनको दौडामा रहँदा आम नागरिकका लागि यो निर्वाचनपछि सुखद हुने देखिँदैन। विचार मिल्नेसँगको सहकार्यलाई सामान्य रूपमा हेरिए पनि पद र प्रतिष्ठाका लागि विचार नमिल्ने शक्तिहरू बीचको गठबन्धनले राजनीतिक नैतिकता कमजोर बनाउनुका साथै निर्वाचनपछि नीतिगत अस्पष्टता, सत्ता र शक्तिका लागि हुने आन्तरिक विवादले अस्थिरता जन्माउने विश्लेषकको बुझाइ छ। आसन्न राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि विचारै नमिल्ने दलहरू बीचको गठबन्धन प्रयासले पनि यसलाई पुष्टि गर्दछ। निर्वाचनको समयमा हुने गठबन्धन प्राय सिद्धान्त र विचारधारामा आधारित नभई सत्ता र शक्ति प्राप्त गर्नेमा केन्द्रित हुँदा राजनीतिमा नैतिकता हराउँदै गएको राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालको बुझाइ छ।
भोलिका दिनमा शक्ति निर्वाचनबाट त शक्ति प्राप्त गर्ने कुरा हो। शक्ति म हासिल गर्न सक्दिनँ तर मलाई शक्ति चाहिन्छ भन्ने सिद्धान्तका आधारमा गठबन्धन हुन्छ। जस्तो एकातिर सिद्धान्त एउटा भयको आधारमा गठबन्धन हुन्छ, भय मेरो केही काम हुँदैन कि, म त सम्भव छैन कि, अथवा म कमजोर छु, त्यस कारणले अरू कुनै अलिकति ठुलो शक्तिको आडमा लाग्यो भने त्यो छाता सङ्गठन मुनि ओत लाग्न सक्छु भन्ने एउटा विश्वास हुन्छ। त्यो भयले, त्यो त्रासले गठबन्धनमा लिएर जान्छ। दोस्रो कुरा के हो भने चाहिँ शक्ति प्राप्त गर्ने आकाङ्क्षाले, शक्ति प्राप्त गर्ने महत्त्वाकाङ्क्षाले गठबन्धनमा लिएर जान्छ।
यस्तै दलहरूको गठबन्धनबारे आम सर्वसाधारण बीच पनि एकमत देखिन सकेको छैन। कुनै एक राजनीतिक दल सम्बन्ध सर्वसाधारण गठबन्धनलाई सकारात्मक रूपमा लिन्छन् भने राजनीतिक चेत भएका तर कुनै दल सम्बन्ध नरहेका सर्वसाधारण गठबन्धनप्रति असन्तुष्ट देखिन्छन्। निर्वाचन अघि हुने भेटघाटमा गरिएका प्रतिबद्धता भुलेर फरक विचारधाराका दलसँग सत्ता साझेदारी गर्दै जनमतको अपमान गर्ने गरिएको प्रति सर्वसाधारणले असन्तुष्टि व्यक्त गरिरहेका छन्। कतिपयले भने आफूले मतदान गरेको राजनीतिक दल शक्ति केन्द्रमा पुगेसँगै नीति र निर्णयमा स्पष्ट नहुँदा पटक पटक दुःख बेहोर्नु परेको बताउँछन्। निर्वाचनका समयमा गरिने ठूला ठूला प्रतिबद्धता भुलेर सरकार ढाल्न र बनाउने खेलमा लाग्ने अवस्थाले राजनीतिप्रति असन्तुष्टि बढ्दै गएको देखिन्छ। राजनीतिक दलहरूबीच हुने गठबन्धन आवश्यकता र उपयोगी छ भनेर दावी गरिरहे पनि अधिकांश समयमा यसले राजनीतिप्रति निराशा र असन्तोष नै बढाएको अनुभूति गराउँछ।
अब यो राजनीतिक दलहरूको चाहिँ गठबन्धन चाहिँ यो अहिले होइन, दलीय व्यवस्थामा चाहिँ यो विगत लामो समयदेखि चाहिँ 2046 सालमा चाहिँ प्रजातन्त्र आइसके पश्चात अब यो राजनीतिक दलहरू चाहिँ जब कमजोर हुन्छन्, नागरिक समाजमा चाहिँ यिनीहरूको चाहिँ त्यो चाहिँ राजनीतिक फन्डा चाहिँ अलि नबिक्ने हुन्छ, तब यिनीहरूले गठबन्धनको चाहिँ प्रक्रियालाई चाहिँ अगाडि बढाउँछन्। यो एउटा राजनीतिक फन्डा हो र खासमा चाहिँ निर्वाचन प्रणालीद्वारा चाहिँ आम नागरिकका मुद्दाहरूमाथि चाहिँ सुनवाई हुनुपर्ने हो, तर त्यसो हुँदैन। अहिले चाहिँ निर्वाचनको माहौलहरू नजिकै आउँदा अब जस्तो अहिले फागुन 21 गतेको कुरा छ होइन, अब त्यसमा चाहिँ अहिले विभिन्न दलहरू चाहिँ एलायन्स गरेर अगाडि बढ्ने र अनि आफ्नो चाहिँ उसमा चाहिँ आफ्नो दलमा चाहिँ जनमत बटुल्ने र तत्पश्चात फेरि चाहिँ अनि एउटा अझ अब दुई तिहाईको सरकार नभए पनि अथवा चाहिँ मिलीभगत सरकार गरेर अनि नागरिकका सवालहरूमा चाहिँ मुद्दा उठान भन्दा पनि अब व्यक्तिगत नितान्त आफ्नो दलको चाहिँ यिनीहरूले चाहिँ दल कार्यकर्ता नेताहरूलाई चाहिँ पाल्ने काम गरिरहेका।
अन्ततः दलहरूको गठबन्धन निर्वाचन प्रक्रियाको एक महत्त्वपूर्ण पक्ष भए पनि यसको प्रभाव मिश्रित देखिन्छ। गठबन्धनले मत विभाजन रोक्ने, साना दललाई पनि प्रतिनिधित्व गराउने र सरकार गठनलाई सहज बनाउने विषयमा सकारात्मक भूमिका खेल्ने गरेको पनि सिद्धान्त र विचारधारामा भन्दा सत्ता केन्द्रित गठबन्धनले राजनीतिक अस्थिरता, नीतिगत अस्पष्टता र जनमतको अपमान जस्ता समस्या पनि सिर्जना गरेको छ। राजनीतिक विश्लेषकसँगै सर्वसाधारणको दृष्टिमा गठबन्धन आवश्यक भए पनि त्यसको अभ्यास पारदर्शी, जिम्मेवार र जनमुखी हुनु आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
अब ग्लोबल भोइस। निर्वाचन निर्वाचन नजिकिएसँगै दलहरूमा पनि व्यस्तता बढेको छ। निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची बुझाएर अघि बढेका दलहरू एक आपसमा छलफल गर्नेदेखि निर्वाचनमा एक भएर जाने विषयसम्म छलफल गर्दैछन्। विगतमा भएका दलहरूबीचको चुनावी तालमेल र त्यसबाट निराशा बनेका जनताले आगामी निर्वाचनमा पनि त्यस्तै नियति भोग्नुपर्ने देखिएको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दलहरूबीचको गठबन्धनले निर्वाचनमा कस्तो प्रभाव पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो चुनावी प्रक्रिया भनेको पहिला पनि भएकै हो। यो कुरा सिङ्गो नेपाली जनतालाई मात्रै होइन, संसारभरिले नै थाहा छ। तर आज जसरी चुनावी गठबन्धन भएको छ, हामीले भन्दै आएको विषय नै हामीले एउटा अभियानै चलाएको थियो। यो देशमा चाहिँ भट्टी पसलहरू बढी भयो, त्यो भट्टी पसल चाहिँ एकता हुनुपर्छ भनेर हामीले चलाउँदै आएको विषय हो। यो अहिले चाहिँ जुन चाहिँ तपाईँले भन्न खोजे होला, अहिले जुन गठबन्धनको विषय भन्नुभयो नि त, गठबन्धनको विषयमा चाहिँ बालेन शाहदेखि अथवा यो चाहिँ रवि लामिछाने कुलमान घिसिङको विषय सम्बन्धमा तपाईँले भन्न खोजे होला। यो विषयमा के भन्न चाहन्छु भनेदेखि यो चाहिँ यो राष्ट्रको आवश्यकता थियो।
रवि, बालेन, कुलमान नयाँहरू चाहिँ एकै ठाउँमा आएर चाहिँ निर्वाचन लड्दाखेरि, किनभने पुराना दलहरूले चाहिँ 30औं वर्ष 35औं वर्ष अगाडिदेखि त हामीले देख्यौँ उनीहरूको, तर यो चाहिँ कस्तो छ भने नयाँहरूलाई चाहिँ पुरानै पार्टीका मान्छेहरूले मात्रै विभिन्न लालछाना लगाउने, लुसिफर भन्ने, ठग भन्ने, यो त वास्तवमा राजाद्वारा रवि लामिछानेलाई प्रतिशोध लिएको भन्ने त जगजाहेरै छ, जनता यसबाट अनभिज्ञ छैनन्। त्यसकारणले चाहिँ यो नयाँहरू सकभर भरसक जम्मै मिलेर गएर यो निर्वाचन भए पश्चात यो संविधान पनि पुनर्लेखन गर्नुपर्छ भन्ने नि नयाँ नेपाली माटो सुहाउँदो।
गठबन्धन चाहिँ अति आवश्यक थियो नयाँ दलहरूको। यो गठबन्धनले गर्दाखेरि चाहिँ राम्रो मत ल्याएर बहुमतलाई ल्याएर चाहिँ विजय हुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। तर जेनजी आन्दोलन चाहिँ कम्प्लिट आन्दोलन 24 गतेसम्म मात्रै सीमित भयो, त्यो 25 गतेको लागि पनि हुनुपर्ने आवश्यक थियो, तर त्यसमा चाहिँ भएन। त्यो चाहिँ अलिक दुःख लाग्दो कुरा हो। 24 गते नै आन्दोलन टुङ्ग्यो, त्यसमा चाहिँ दुःख लाग्दो, अरू चाहिँ सब ठिक छ।
यो यसो छ, प्रभाव त अहिले जुन हाम्रो 21 जुन इलेक्सनको डेट तोकिएको छ, यो नेपालको इतिहासमा हेर्ने हो भने फागुनमा चाहिँ ठुला ठुला भयानक देशमा परिवर्तन हुने, आमूल परिवर्तन भएका, प्रजातन्त्र गणतन्त्र जस्ता केही परिवर्तन भएका इतिहास चाहिँ फागुनमा छन्। इलेक्सन चाहिँ भएको फागुनमा चाहिँ छैन। त्यो नहुँदै गर्दा पनि त फागुनमा इलेक्सन हुँदै हुँदैन भन्न खोजेको पनि होइन होला। यो राम्रो पक्ष हो, इलेक्सन हुनु भनेको धेरै राम्रो हो। अब आर्थिक रूपमा इलेक्सन हुनु भनेको देशमा घाटा हुन्छ, तर राजनीतिक रूपमा इलेक्सन हुनु भनेको, चुनाव हुनु भनेको धेरै नै राम्रो हो। तर गठबन्धनको कुरा हेर्ने हो भने जुन क्रेज हिजो घन्टीको थियो, जुन योभन्दा अगाडिको चुनावमा जुन रवि उदाए, त्यो प्रक्रिया अनुसार त्यो पहिलाको र अहिलेको माहौललाई जुझाएर हेर्ने हो भने अहिले चाहिँ घन्टीको त्यति राम्रो छैन। किनकि म आफै पनि जेनजी अगुवा हो, हाम्रो पनि अहिले चाहिँ बालेन, सुतन गुरुङ हाम्रा जति अगुवाहरू थिए सबै त्यहीँ गएर मिसिएका छन्, कुलमानजी पनि त्यहीँ आउनुभएको छ।
जनतालाई सेवा गरौँ भन्ने भन्दा पनि आफ्नो दललाई चाहिँ कसरी फाइदा हुन्छ भन्नेमा चाहिँ यो गठबन्धन हो। अब दुई चारजना राम्रा फिगरका मान्छेहरू छन्, उनीहरू गठबन्धनमा जाँदा उनले देशलाई राम्रै डेलिभर गर्नेवाला छन्, जस्तो कुलमान भए होइन बालेन भए यिनीहरू। तर त्यो बिचमा अब दैचिउरी टाइपका मान्छेहरू पनि त्यहाँ छन् फेरि, होइन। दैचिउरी मान्छेहरूले के गर्छ भने राम्रो काम गर्छु भनेर अगाडि जनताको अगाडि भन्ने गर्छन्, तर भित्रभित्र भुस्को आएको जस्तो गर्छन् फेरि। त्यस कारणले हामी 100% विश्वास गर्नु त बेकार हो। तर अब एउटा काम विगतमा काम गरेर देखाएको जसले छ नि त्यसले चाहिँ गर्छ फेरि, यो पक्का हो।
प्रतिनिधि सभा सदस्यको चुनाव आउन करिब 2 महिना मात्रै बाँकी छ। निर्वाचनको मिति नजिकैसँगै निर्वाचन आयोगले चुनाव लक्षित कार्यहरूलाई तीव्रता दिएको छ। निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि आयोगले आचरण र मर्यादा समेटिएको निर्वाचन आचार संहिता पारित गरेको छ। पहिलो पटक हरित निर्वाचनको अवधारणादेखि राजनीतिक दलहरूले सार्वजनिक गरेको घोषणा पत्रको कार्य प्रगतिको प्रतिवेदन प्रत्येक वर्ष सार्वजनिक गर्नुपर्ने व्यवस्था समेत आयोगले अनिवार्य गरेको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्यको चुनाव नजिकिएसँगै निर्वाचन आयोगमा चहल पहल तीव्र रूपमा हुँदै गएको छ। अब निर्वाचन आउन करिब एक महिना मात्र बाँकी हुँदा निर्वाचनलाई भ्याइ नभ्याइ भएको छ। निर्वाचन आयोगले अहिले निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि आफ्नो मातहतका हरेक कार्यलाई धमाधम सञ्चालन गर्दैछ। निर्वाचन आयोगले समानुपातिक तर्फको मतपत्रको रंग सेतो कागजमा कालो मसीले लेखिने जनाएको छ। समानुपातिक तर्फ निर्वाचन लड्ने दलहरूले बन्द सूची बुझाएसँगै आयोगमा मतपत्र छपाईको कार्य अगाडि बढेको छ। प्रत्यक्षतर्फको मतपत्र छपाईको विषय आगामी माघ 9 गतेपछि मात्रै अगाडि बढ्ने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए।
यो निर्वाचन आयोगले अर्को कुनै बैठकबाट निर्णय गरेपछि तोकिएको मितिदेखि आचार संहिता लागू हुनेछ। यहाँहरूलाई जानकारी छ, गत निर्वाचनहरूमा हामीले आयोगले चाहिँ 50-52 दिन अगाडिदेखि निर्वाचन आचार संहिता जारी गर्ने गरेको अभ्यास यहाँहरू जानकार हुनुहुन्छ। त्यही अभ्यासलाई पछ्याउँदै आगामी दिनमा निर्वाचन आयोगले आचार संहिता जारी गरेर जारी भइसकेको छ, त्यसलाई लागू गर्ने मिति निर्धारण गरेर लागू गर्नेछ। अहिलेलाई आचार संहिता पारित भएको हो, लागू भइसकेको चाहिँ छैन। आचार संहिता पारित गर्ने क्रममा आयोगले 3-4 थरी कुराहरूलाई आधार बनाएको छ।
साथै आसन्न निर्वाचनमा सरकारवालाले पालना गर्नुपर्ने आचरण र मर्यादा समेटिएको निर्वाचन आचार संहिता आयोगबाट स्वीकृत भएको छ। यसमा पहिलो पटक हरित निर्वाचनको अवधारणालाई प्रोत्साहन गर्ने व्यवस्थादेखि राजनैतिक दलहरूले निर्वाचन घोषणा पत्र सार्वजनिक गरी कार्यप्रगतिको प्रतिवेदन प्रत्येक वर्ष सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्नुपर्ने व्यवस्था समेत उल्लेख छ।
हामीले मङ्सिरको 21 गतेदेखि 23 गतेसम्म समानुपातिक प्रयोजनका लागि दल दर्ताको अवधि तोकेका थियौँ। त्यसरी दल दर्ता गर्ने अवधि तोकिएकोमा कुल 93वटा दलले दर्ता गराएको अवस्था थियो। त्यो विषय यहाँहरूले समाचारको रूपमा बाहिर ल्याइसक्नु भएको छ। र गएको यही पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची पेश गर्ने गरी अवधि तोकिएकोमा त्यो तोकिएको अवधिभित्र यो 93 दलमध्ये कुल 64वटा दलले यो समानुपातिक तर्फको बन्द सूची पेश गरेका छन्।
त्यस्तै गरी दलहरूले यही पुस 13 र 14 गते समानुपातिक सूची बुझाएका थिए। त्यस समानुपातिक तर्फको बन्द सूची सच्याउन दलहरूले एक साता समय पाउने भएका छन्। आयोगले जनाए अनुसार यही पुस 20 गतेसम्म आयोगले कानून बमोजिमको क्लस्टर अनुसार दलहरूको बन्द सूचीमा नाम रहे नरहेको अध्ययन गर्नेछ। अध्ययन पश्चात 20 गते नै दलहरूले के कस्तो मिलेको छैन भनेर पत्रचार गर्ने तालिका छ। आयोगले क्लस्टर मिलाउनु पर्ने भएका सम्बन्धित दलहरूलाई पत्रचार गरेपछि सम्बन्धित दलहरूले यही पुस 27 गतेसम्म संशोधन गर्न समय पाउनेछन्। उम्मेद्वारको बन्द सूचीबाट नाम फिर्ता लिन चाहने उम्मेद्वारले पुस 28 गते समय पाउनेछन्। कसैले फिर्ता लिएमा आयोगले त्यसबारे जानकारी सम्बन्धित दललाई पुस 29 गते दिइनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ। मुस्लिम आयोगका पूर्व अध्यक्ष समीम मिया अन्सारीको अध्यक्षतामा राष्ट्र निर्माण दल घोषणा गरिएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै पार्टीको औपचारिक घोषणा गरिएको हो। पार्टी घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष अन्सारीले राष्ट्र निर्माण दल अन्य राजनीतिक दलभन्दा फरक विचार र उद्देश्यका साथ अघि बढ्ने दावी गरे। पार्टीको मुख्य लक्ष्य जनताको हित र राष्ट्र निर्माणमा केन्द्रित रहने उनको भनाइ छ। साथै उनले पार्टी कुनै व्यक्तिगत स्वार्थ वा फाइदाका लागि गठन नगरिएको स्पष्ट पार्दै सबै भूगोल, जात जाति र समुदायलाई समेटेर समावेशी बनाइएको जिकिर गरेका छन्।
यो पार्टीको उद्देश्य जनताको हितमा काम गर्ने, देशको हितमा काम गर्ने, राष्ट्रको निर्माणको लागि काम गर्ने। कुनै व्यक्तिगत स्वार्थमा, कुनै व्यक्तिगत फाइदाको लागि यो पार्टी गठन भएको होइन। त्यस कारणले हामी सबै भूगोल, सबै जात जाति, सबै समुदायलाई समेटेर यो पार्टीमा हामी आबद्ध गराएका छौँ। यहाँ हेर्नुहुन्छ, नेवार समुदायको उत्तिकै उपस्थिति छ, यादव समुदायको उत्तिकै उपस्थिति छ, थारू समुदायको उपस्थिति छ, दलित समुदायको उपस्थिति छ, मुस्लिम समुदायको उपस्थिति छ, खस आर्य समुदायको उपस्थिति छ।
छिमेकी मुलुकसँगको परराष्ट्र सम्बन्धलाई थप सुदृढ बनाउँदै उनीहरूको सहयोगमा देशको विकासमा लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यो पार्टीको चुनाव चिन्ह पानीको बोतल प्रस्ताव गरिएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गृहमन्त्री ओमप्रकाश अर्यालले भोलिको सुरक्षित नेपाल आजका युवाबाट नै निर्माण हुने बताएका छन्। भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री अर्यालले राष्ट्रिय भूकम्प सुरक्षा दिवसलाई हामीले पोस्टर टाँस्ने, औपचारिक कार्यक्रम गर्ने, एक दिनको सचेतना फैलाएर सकिने कार्यक्रमको रूपमा सीमित गर्न नहुने बताएका हुन्। यसलाई विद्यालय, अस्पताल, सरकारी कार्यालय, उद्योग तथा समुदायसम्म पुग्ने भूकम्प सुरक्षित निर्माण, सुरक्षित बसोबास र सुरक्षित व्यवहार प्रवर्धन गर्ने दीर्घकालीन जनचेतना अभियानको रूपमा रूपान्तरण गर्नुपर्ने मन्त्री अर्यालको भनाइ थियो।
एक दिनको सचेतना फैलाएर सकिने कार्यक्रमको रूपमा सीमित गर्नु हुँदैन। यसलाई हामीले विद्यालय, अस्पताल, सरकारी कार्यालय, उद्योग तथा समुदायसम्म पुग्ने भूकम्प सुरक्षित निर्माण, सुरक्षित बसोबास र सुरक्षित व्यवहार प्रवर्धन गर्ने दीर्घकालीन जनचेतना अभियानको रूपमा रूपान्तरण गर्नुपर्दछ।
मन्त्री अर्यालले कार्यक्रम भाषणमुखी नभई परिणाममुखी हुनुपर्नेमा समेत जोड दिएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले चलचित्र विकास बोर्डसँगको मन्त्रालयको कार्य सम्पादन सम्झौताले बोर्डको स्वायत्ततामाथि नियन्त्रण नहुने बताएकी छन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको दफावार छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै सचिव अर्यालले चलचित्र विकास बोर्डका अध्यक्षसँग गरिने कार्य सम्पादन सम्झौता नियन्त्रणका लागि नभई मन्त्रालय र बोर्डबीचको समन्वयका लागि आवश्यक रहेको बताएकी हुन्। सरकारले नियुक्ति गरेका पदाधिकारीले सरकारको नीति र कार्यक्रम अनुसार काम गरिरहेको छ कि छैन भन्ने मूल्याङ्कन गर्न कार्य सम्पादन सम्झौता आवश्यक रहेको उनको भनाइ थियो। सम्झौताका आधारमा बोर्ड अध्यक्षलाई नियन्त्रण गर्ने वा काम गर्न नदिने उद्देश्य नरहेको स्पष्ट पार्दै सचिव अर्यालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै विभागीय प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गर्नुपर्ने नीति स्थापित गरिसकेको उल्लेख गरिन्। चलचित्र विकास बोर्डसँगको सम्झौतालाई स्वाभाविक अभ्यासका रूपमा लिनुपर्ने बताउँदै उनले हाल कार्यान्वयनमा रहेको कार्य सम्पादन सम्झौताले कुनै निकायको कार्यमा हस्तक्षेप नगरेको दावी समेत गरिन्।
तर यही सम्झौताको आधारमा अध्यक्षलाई चाहिँ नियन्त्रण गर्ने, काम गर्न नदिने भन्ने त्यस्तो हुँदैन। यो नेपाल सरकारले अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एउटा कानुन बनाएर सबै विभागीय प्रमुखहरूबीच चाहिँ कार्य सम्पादन सम्झौता गर्नुपर्ने र सो बमोजिम कार्य सम्पादन गर्नुपर्ने भन्ने अर्को उता पनि त्यो इस्टाब्लिस भइसकेको छ। अहिले हामीले गरिरहेको प्र्याक्टिसले पनि यो सम्झौताले चाहिँ हस्तक्षेप गरेको छैन।
बैठकमा सहभागी सांसदहरूले चलचित्र विकास बोर्डका अध्यक्षसँग गरिने कार्य सम्पादन सम्झौताले बोर्डको स्वायत्ततामा हस्तक्षेप हुने हो कि भन्ने चिन्ता व्यक्त गरेका थिए।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले गरेका सिफारिसहरू सरकारबाट कार्यान्वयन हुन नसकेको गुनासो गरेका छन्। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आयोगले विभिन्न सिफारिसहरू गरे पनि कार्यान्वयन हुन नसकेको बताएका हुन्। सबै आयोगले गरेका सिफारिसहरू कार्यान्वयन हुनुपर्ने उनको माग छ। साथै मगरले आदिवासी जनजातिहरूलाई बसिरहेको स्थानबाट हटाउन राम्रो नरहेको पनि बताएका छन्।
राष्ट्रसङ्घीय घोषणापत्र 1986 को कार्यान्वयन पक्षमा ध्यान दिई निर्माण विकास निर्माण कार्य अघि बढाउन नेपाल सरकारलाई सिफारिस गरेको भने हामीले चाहिँ यो किसिमबाट गर्नुपर्छ है भनिकन एउटा चाहिँ निर्देशन दिएर सरकारलाई चाहिँ सिफारिस गरेको अवस्था छ। र त्यसकारण चाहिँ जुन किसिमबाट यो हामी कहाँ कानुन पुरा होला नहोला, तर जुन चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नि कानुनहरू छ, कन्भेन्सनहरू छ, त्यसलाई पनि आधार मानिकन चाहिँ अघि बढ्नुपर्ने अवस्था छ।
आदिवासी जनजातिमाथि भोगाधिकारको असर पर्छ भने उनीहरूले क्षतिपूर्ति पाउनु पर्नेमा पनि अध्यक्ष मगरको जोड थियो। अहिले काठमाडौँ उपत्यकादेखि तराई मधेसमा चिसो दिन प्रतिदिन बढ्दै गएको छ। निरन्तर तापक्रम घट्न थालेसँगै देशैभर चिसो बढेको हो। यता तराईका अधिकांश भागमा हुस्सु कुहिरो र शीतलहर कायम रहेकोले जनजीवन कष्टकर बन्दै गएको अवस्थामा अबको 3 दिन भने तराई क्षेत्रमा केही कम हुस्सु कुहिरो लाग्ने जनाइएको छ। एक रिपोर्ट। पुस महिना लागेसँगै लगातार तापक्रममा आएको गिरावटले चिसो बढ्दै गएको छ। अहिले काठमाडौँ उपत्यकादेखि तराई मधेसमा चिसो दिन प्रतिदिन बढ्दै गएको छ। निरन्तर तापक्रम घट्न थालेसँगै नेपालभर नै चिसो बढेको हो। केही दिनदेखि तराई भूभागका अधिकांश स्थानमा हुस्सु कुहिरो लागेको थियो। तराई भूभागमा हुस्सु कुहिरोको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव परेको थियो। तर अबको केही दिन तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु कुहिरोसँगै चिसो पनि घट्ने जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिए।
अहिले अब हिजोबाट चाहिँ विशेष गरी तराई क्षेत्र पनि खुलेको अवस्था छ होइन। हिजो घाम लाग्यो धेरै ठाउँमा चाहिँ तापक्रम पनि वृद्धि भएको छ। अधिकतम तापक्रम पनि अगाडिका हप्ताहरूमा जुन एउटा घटेको अवस्था थियो, लगभग 4-5 डिग्री सबै स्टेसनमा चाहिँ तापक्रम वृद्धि भएको छ। हिजो घाम पनि लागेको छ, कि राहत चाहिँ मिलेको अवस्था छ। आज पनि यो नेपालसम्म खुलेको अवस्था छ, अलिकति धनगढीतिर चाहिँ केही बाँकी छ हुस्सु। नेपालदेखि पूर्वतिर भनौँ न तराईको अधिकांश भूभागहरूमा चाहिँ खुलेको अवस्था छ। यो हवाई यातायात पनि राम्रोसँग चलेको अवस्था छ अहिले।
यसका साथै अलिदिन काठमाडौँ उपत्यका लगायत अन्य ठाउँमा भने पानीको सम्भावना नरहेको र कहीँ कतै बादल लाग्न सक्ने सम्भावना भने रहेको छ। तराई मधेसमा पनि बिहानको समयमा हुस्सो लागे तापनि मध्याह्नमा खुल्दै जाने वरिष्ठ मौसमविद पौडेलले बताए।
एकदम न्यून सम्भावना, खासै छैन। आजभोलि अलिअलि बादल चाहिँ देखिन सक्छ आकाशमा, त्यस्तो पानी पर्ने छैन। परिहाल्यो भने छिटपुट कतैतिर क्षणिक हुन सक्ला, तर त्यस्तो मेजर पानी पर्ने ठुलो प्रणाली चाहिँ यो होइन। अबको एक दिनसम्म अब भोलिबाट केही, भोलि पनि अलिअलि बादल लाग्ने देखिन्छ होइन, विशेष गरेर पहाडी उच्च हिमाली भूभागहरूमा र छिटपुट हिमपातको सम्भावना रहन्छ उच्च हिमाली भेगहरूमा चाहिँ। विशेष गरेर तराईतिर चाहिँ हिजो आजको जस्तै रहन्छ। बिहानको समयमा चाहिँ केही हुस्सु होला, त्यसपछि 12 मध्याह्नपछि चाहिँ खुल्दै जान्छ। हवाई यातायात पनि राम्रै सञ्चालन हुने देखिन्छ।
अलिदिन थोरै मात्रामा भए पनि तराईको आकाश खुल्ने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। यद्यपि पूर्ण रूपमा हुस्सो र कुहिरो हट्ने अवस्था नरहेको जनाइएको छ। यसको साथै देशभरको मौसममा अलिदिन परिवर्तन नभई सामान्य नै रहनेछ, तर चिसो भने कम हुने छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
अब इकोनोमिक न्युज। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले जलविद्युत आयोजनाहरूलाई सहज ढङ्गले अघि बढाउनका लागि लचकताका साथ प्रस्तुत हुन प्रभावित क्षेत्रमा जनताहरूलाई आग्रह गरेका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री घिसिङले प्रभावित क्षेत्रका जनताले जलविद्युत आयोजनाहरूलाई सहज ढङ्गले अघि बढाउनका लागि लचक नभए त्यो महँगो पर्न जाने र विद्युत निर्यात समेत नभई मुलुकमा थप समस्या देखा पर्ने बताएका हुन्। नेपालमा 50,000 मेगावाट विद्युत उत्पादन गर्नुपर्ने भए पनि प्रभावित क्षेत्रको माग पूरा हुन नसक्दा ती आयोजनाहरूलाई अघि बढाउन कठिनाई हुने गरेको समेत उनको भनाइ छ। साथै मन्त्री घिसिङले सरकारले प्रभावित क्षेत्रमा जनताको माग र अधिकारलाई कुण्ठित बनाएर कुनै पनि आयोजना अघि नबढाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
नेपालको जलविद्युत हामीले उत्पादन गरेर पनि प्रयोग गर्न महँगो हुने र एक्सपोर्ट गर्नलाई पनि महँगो हुने स्थिति आयो भने त्यतातर्फ पनि हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था चाहिँ छ। यति भन्दै गर्दाखेरि स्थानीय जनता, आदिवासी जनताको समुदायको माग र अधिकारलाई चाहिँ कुण्ठित बनाएर त्यसलाई पूर्ण रूपले व्यवस्था गरेर अगाडि बढ्ने कुरा भन्ने कुनै पनि हालतमा हुँदैन। त्यसलाई पनि समाधान गर्दै अप्टिमम रूपमा हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विन विन पोजिसनमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
सोही कार्यक्रमलाई सम्बोधन गर्दै वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले विकास आयोजनाहरूलाई सहजीकरण गर्न अहिलेको सरकार तत्पर रहेको बताएका छन्। विगतमा विभिन्न कारणले हेलचेक्राइँ गरिएका जनताप्रति उत्तरदायी नभएर गरिएका योजनाहरूबाट जनताले धेरै दुःख पाइरहेको उनको भनाइ छ। विगतको सिकाइबाट अहिले नागरिकले पाउने सेवामा सहजता प्रदान गरिरहेको मन्त्री चौलागाईको दावी छ।
अहिलेको सरकार चाहिँ एकदमै तत्पर छ भन्ने कुरा यहाँहरूले धेरै सङ्केत पाइ पनि सक्नु भएको होला, अहिले काम पनि भइरहेका छन्। सो हामी विगत कैयौँ दशकदेखि, कैयौँ दशक पनि भन्न मिल्छ होला, विभिन्न कारणले हेलचेक्राइ गरिएका, जनताप्रति उत्तरदायी नभएर गरिरहेको परिणामस्वरूप धेरै दुःख पाइरहेको अवस्था जगजाहेरै छ। र अहिले यसलाई त्यो विगतको सिकाइबाट चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरा अहिलेको यो क्याबिनेटमा भएको सबै मन्त्रीहरूको पनि एउटा सोच हुन्छ, प्रधानमन्त्रीज्यूले पनि त्यो भन्नुहुन्छ। त्यसै हामीले त्योतर्फ चाहिँ काम गर्छौँ र त्यो चाहिँ जनता केन्द्रित।
साथै मन्त्री चौलागाईले अनावश्यक झैझगडाबाट मुक्त हुने र सरकारलाई सुशासित बनाउने अहिलेको सरकारको म्यान्डेट रहेको पनि बताएका छन्। आन्तरिकतर्फको हवाई भाडा घटेको छ। हवाई इन्धनको भाउ घटेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले शुक्रबारदेखि हवाई भाडामा समायोजन गरेको हो। समायोजन भएको मूल्य अनुसार अब काठमाडौँबाट धनगढी जाने यात्रुहरूका लागि 265 रुपैयाँ भाडा कम लाग्नेछ। यसअघि 5920 रुपैयाँ धनगढीको भाडा अब 5655 रुपैयाँमा झरेको छ। त्यस्तै काठमाडौँ भद्रपुर 245, काठमाडौँ सिमरा 55, काठमाडौँ विराटनगर 140, काठमाडौँ जनकपुर 75, काठमाडौँ पोखरा 95, काठमाडौँ भरतपुर 65, काठमाडौँ भैरवा 125, काठमाडौँ नेपालगञ्ज 195, काठमाडौँ तुमलिङटार 110, काठमाडौँ सिमारा 55, काठमाडौँ सुर्खेत 210 र काठमाडौँ राजविराजका लागि 125 रुपैयाँले भाडा समायोजन गरिएको हो। उता माउन्टेन फ्लाइटतर्फ भने 210 रुपैयाँ घटेको छ।
अब इन्टरनेसनल न्युज। इरानमा पछिल्लो 3 वर्ष यताकै सबैभन्दा ठूलो प्रदर्शन भएको छ। बढ्दो मुद्रास्फीति र बिग्रिदो आर्थिक अवस्थालाई लिएर इरानमा 3 वर्ष यताकै सबैभन्दा ठूलो प्रदर्शन भइरहेको हो। विरोध प्रदर्शनको पाँचौं दिन बिहिबार इरानका विभिन्न सहरका कम्तीमा आधा दर्जनको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। शुक्रबार पनि प्रदर्शन जारी छ। प्रदर्शनका क्रममा केही प्रदर्शनकारीहरूले इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको शासन अन्त्यको माग गर्दै राजतन्त्र फिर्ताको माग गरेका छन्। एक रिपोर्ट।
बढ्दो मुद्रास्फीति र बिग्रदो आर्थिक अवस्थालाई लिएर इरानमा 3 वर्ष यताकै सबैभन्दा ठूलो प्रदर्शन भइरहेको हो। विरोध प्रदर्शनको पाँचौं दिन बिहिबार इरानका विभिन्न सहरहरूमा कम्तीमा आधा दर्जनको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। शुक्रबार पनि प्रदर्शन जारी रहेको छ। प्रदर्शनका क्रममा केही प्रदर्शनकारीहरूले इरानको सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको शासन अन्त्यको माग गरेका छन् भने केहीले राजतन्त्र फिर्ताको माग गरेका छन्। बिहिबार र शुक्रबार सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोहरूमा प्रदर्शनकारी र सुरक्षाकर्मी बीचको झडपको क्रममा सवारी साधनहरूमा आगजनी गरिएको देखाइएको छ। प्रदर्शनकारीहरूले सुरक्षा बलमाथि ढुङ्गा पनि प्रहार गरेका थिए। सुरक्षा बलले गोला बारुद र अश्रु ग्यास प्रहार गरेका थिए। इरानको सरकारी समाचार एजेन्सी फार्स र मानव अधिकार संगठन हेङवाङले दक्षिण पश्चिमी इरानी सहर लोरेस्तानमा प्रदर्शनकारी र सुरक्षा बल बीचको झडपमा 3 जनाको मृत्यु भएको पुष्टि गरेको छ। फार्सले देशको पश्चिमी भागमा अवस्थित अजनामा 3 जना र कुहदस्तमा 1 जनाको मृत्यु भएको पनि रिपोर्ट गरेको छ।
राजधानी तेहरानमा गत आइतबारदेखि पसलहरू बन्द गरेर उच्च मूल्य वृद्धि र आर्थिक अस्थिरताको विरोधमा गरिरहेको हडताल अन्य क्षेत्रहरूमा पनि फैलिएको जनाइएको छ। इरानको मुद्रास्फीति 72% माथि र खाद्य सामग्री 100% बढीले वृद्धि भएको छ। यसअघि सरकारी टेलिभिजनले पश्चिमी सहर कहुदास्टमा रातभर भएको विरोध प्रदर्शनका क्रममा इरानको सुरक्षा बलका एक सदस्यको मृत्यु भएको जानकारी दिएको थियो। यी घटनाले देशभर फैलिँदै गएको असन्तोष र सुरक्षा चुनौतीलाई झन गहिरो बनाएको विश्लेषण गरिएको छ। हालका प्रदर्शनहरू सन् 2022मा देखिएको जनआन्दोलनको तुलनामा सानो मानिए पनि अवस्था संवेदनशील बनेको छ। सन् 2022मा महिलामाथि लागू कडा ड्रेस कोड उल्लङ्घन गरेको आरोपमा पक्राउ परेकी महसा अमिनीको हिरासतमा मृत्यु भएपछि देशव्यापी आक्रोश फैलिएको थियो। त्यस आन्दोलनका क्रममा दर्जनौं सुरक्षा बलका सदस्य सहित सयौं मानिसले ज्यान गुमाएका थिए, जसले इरानको आन्तरिक राजनीतिक र सामाजिक अवस्थालाई गहिरो रूपमा प्रभावित गरेको थियो। यसैबीच इरानमा बढ्दो तनावका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा जारी जीवनयापनको लागत विरुद्धका प्रदर्शन हिंसात्मक बन्दै गएको टिप्पणी गरेका छन्। प्रदर्शनकारीहरूको ज्यान लिएमा अमेरिका प्रतिक्रिया दिन पूर्ण रूपमा तयार रहेको ट्रम्पको चेतावनी छ। उनले इरानको शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथि घातक कारवाही गरेमा अमेरिका लर्ड एन्ड लोड अवस्थामा रहेको स्पष्ट गरेका छन्। राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत प्रतिक्रिया दिँदै इरानले शान्तिपूर्ण प्रदर्शनकारीहरूलाई गोली हानी हिंसात्मक रूपमा मारे अमेरिका इरान सरकार विरुद्ध उद्धारमा आउने चेतावनी दिएका हुन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब sports news. New Diamond Sports Youth Club र नेपाल पुलिस क्लब नवौं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा महिलातर्फ उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा जारी च्याम्पियनसिपमा विभागीय टोली पुलिस र न्यू डायमन्ड अपराजित रहँदै फाइनलमा पुगेका हुन्। यी दुईबीच भोलि उपाधि भिडन्त हुनेछ। आज भएको सेमिफाइनलमा न्यू डायमन्डले एपीएफलाई र पुलिसले त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा पराजित गरेका हुन्। दोस्रो सेमिफाइनलमा त्रिभुवन आर्मी क्लबले विभागीय डर्बीमा पुलिसलाई चुनौती दिने प्रयास गरे पनि सफल भएन। दोस्रो सेटमा प्रतिस्पर्धात्मक बन्यो। खराब डिफेन्समा सामना गरेपछि आर्मीले पुलिससँग 3-1 को सेटमा हार बेहोर्यो। पुलिसले पहिलो सेट 25-12ले सहजै आफ्नो पक्षमा पारेको थियो, तर दोस्रो सेटमा 29-31ले गुमाउन पुग्यो। त्यसपछिका सेटमा पुलिसले पुनरागमन गर्दै 25-14 र 25-18 को जित निकाल्यो। यससँगै पुलिसले उपाधिका लागि न्यू डायमन्डसँग भेट पक्का गर्यो। पहिलो सेमिफाइनलमा न्यू डायमन्डले आज नै अर्को विभागीय टोली एपीएफलाई 3-0 को सेटमा हराउँदै फाइनलमा स्थान बनाएको हो। प्रतिभा माली सम्मिलित न्यू डायमन्डलाई एपीएफले कुनै सेटमा पनि चुनौती दिन सकेन। न्यू डायमन्डले पहिलो सेट 25-17ले सहजै आफ्नो पक्षमा पार्यो। दोस्रो सेट 25-20ले जितेको न्यू डायमन्डले तेस्रो सेट भने 25-7ले आफ्नो आफ्नो बनायो। यसैगरी पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लब र रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। डिफेन्डिङ च्याम्पियन हेल्प नेपालले शनिबार नै उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। हेल्प नेपाल र रुकुम पश्चिम दुवै टोलीबाट सम्मान 3 जना भारतीय खेलाडीले प्रतिस्पर्धा गरेका छन्। आज सम्पन्न सेमिफाइनलमा हेल्प नेपाल र रुकुम पश्चिम दुवैले विभागीय टोलीलाई पन्छाएका हुन्। हेल्प नेपालले नेपाल पुलिसलाई 3-0 को सेटमा हरायो। राखेप कभर हलमा सम्पन्न पहिलो सेमिफाइनलमा हेल्प नेपालले पुलिसको चुनौती 25-21, 25-23, 25-22ले पन्छायो। दोस्रो सेमिफाइनलमा रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टरले पहिलो सेट गुमाएको थियो, तर त्यसपछि पुनरागमन गर्दै फाइनलमा स्थान बनाएको हो। आर्मीको चुनौती रुकुम पश्चिमले 3-1ले समाप्त पार्यो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
कांग्रेसको १५औं महाधिवेशन आगामी वैशाख 28 देखि 31 गतेसम्म गर्ने नयाँ प्रस्ताव पारित। देउबा नेतृत्वको कार्य समितिको म्याद जेठ मसान्तसम्म थपियो।
निर्वाचनका लागि मात्रै गठबन्धन गर्ने जोड घटाउमा फेरि लागे दलहरू। युवा पुस्ताको आन्दोलनले पनि चेत नफेरिँदा आम मतदातामा अलमलमा।
प्रतिनिधि सभा निर्वाचन आउन अब 2 महिना मात्रै बाँकी। मतपत्र छपाईदेखि आचरण र मर्यादा समेटिएको आचार संहिता स्वीकृतिसम्मका काममा व्यस्त आयोग।
इरानमा महँगीको विरोधमा 3 वर्ष यताकै ठूलो प्रदर्शन। सर्वोच्च नेता खामेनीको शासन अन्त्य र राजा फिर्ताको माग।
र एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको महिलातर्फ न्यू डायमन्ड र पुलिस उपाधिका लागि भिड्ने, पुरुषतर्फ भने हेल्प नेपाल र सुदूरपश्चिम बीच प्रतिस्पर्धा।
हस्त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
नमस्कार।